अब अशोक चौरसियाबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सिलवासामा नवो अस्पतालको पहिलो चरणको उद्घाटन गर्नुभयो। 2587 करोड़ रूपियाँका 62वटा परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी 11 मार्चको दिन मरिससको 2 दिने भ्रमणमा रहनुहुनेछ। मरिससको राष्ट्रिय दिवस समारोहमा मुख्य अतिथिको रूपमा सामेल हुनुहुनेछ। भारत र अमेरिकाले कैयन क्षेत्रमा द्विपक्षीय व्यापार सम्झौतालाई अघि बढाउन छलफल गरिरहेको विदेश मन्त्रालयका प्रवक्ता रणदीप जयसवालले बताउनु भएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले एआई संचालित उद्योगहरूका लागि आउने पीढ़ीलाई तयार गर्नका लागि उद्योग र शिक्षा जगतबीच सहयोगको महत्वमाथि बल दिनुभएको छ। भोलि 8 मार्चको दिन अन्तर्राष्ट्रिय नारी दिवस देश विदेश र छिमेकी देश नेपालमा पालन गरिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिलवासामा नवौं अस्पतालको पहिलो चरणको उद्घाटन गर्नुभयो। उहाँले 2587 करोड़ रूपियाँको लागतमा 62वटा परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुभयो। यसमा विभिन्न ग्रामीण सड़कहरू, स्कूल, स्वास्थ्य अनि कल्याण केन्द्र, आंगनबाड़ी केन्द्र अनि जल आपूर्ति परियोजनाहरू सामेल छन्। यसैबीच प्रधानमन्त्री सूरत खाद्य सुरक्षा संतृप्ति अभियानको शुभारम्भ गर्नको निम्ति गुजरातको सुरा पुग्नु भएको छ। उहाँले यसको उद्घाटन पनि गर्नुभएको ताजा समाचार प्राप्त भएको छ। भोलि अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा श्री मोदी नवसारीमा लखपति दिदी सम्मेलनमा भाग लिनुहुनेछ। प्रधानमन्त्रीले 25,000 भन्दा अधिक स्वयं सहायता समूहहरूको 2.5 लाख महिलाहरूलाई 450 करोड़ रूपियाँ भन्दा अधिक सहायता राशि पनि वितरित गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले दादरा अनि नगर हवेली, दीव अनि दमनलाई देशको धरोहर बताउनु भएको छ अनि यसलाई एक आदर्श केन्द्र शासित प्रदेशको रूपमा विकसित गर्नका लागि आफ्नो सरकारको प्रयासहरूको उल्लेख गर्नुभयो। सिलवासामा आज एक जनसभालाई सम्बोधित गर्दै उहाँले पछिल्लो केही वर्षहरूमा यस केन्द्र शासित प्रदेशले विश्वस्तरीय बुनियादी ढाँचा, संचार, स्वास्थ्य सेवा अनि पर्यटनको क्षेत्रमा विकास गर्नलाई एक अनौठो परिचय हासिल गरेको भनी बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यहाँ रेल अनि सड़क नेटवर्कको विकासले पर्यटनलाई धेरै बढुवा दिनेछ। क्षेत्रमा चलिरहेको विभिन्न पर्यटन परियोजनाहरूको उल्लेख गर्नुहुँदै यो प्रदेश देशको लोकप्रिय पर्यटक आकर्षणहरूमध्ये एक बनिसकेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी यसै महिनाको 11 तारीखदेखि मरिससको 2 दिने भ्रमणमा रहनुहुनेछ। उहाँले 12 मार्चको दिन मरिससका राष्ट्रिय दिवस समारोहमा मुख्य अतिथिको रूपमा भाग लिनुहुनेछ। भ्रमणको क्रममा प्रधानमन्त्रीले मरिससका राष्ट्रपति अनि प्रधानमन्त्रीसित भेटवार्ता गर्नुहुनेछ तथा देशका गणमान्य व्यक्तिहरू लगायत वरिष्ठ नेताहरूसित पनि चर्चा परिचर्चा गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, भारत र अमेरिका कैयन क्षेत्रहरूमा द्विपक्षीय व्यापारका लागि सम्झौताहरूमा छलफललाई अगाडि बढाउने प्रक्रिया गरिरहेका छन्। आज नयाँ दिल्लीमा मीडियालाई यो जानकारी दिँदै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, पछिल्लो महिना प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा दुवै पक्षले पारस्परिक रूपमा लाभदायक बहुक्षेत्रीय द्विपक्षीय व्यापार सम्झौता वार्ता गर्ने योजनाको घोषणा गरेका थिए। श्री जयसवालले भन्नुभयो, वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल अमेरिकामा हुनुहुन्थ्यो तथा उहाँले आफ्ना समकक्षीहरूसित पनि भेटवार्ता गर्नुभयो। श्री जयसवालले भन्नुभयो, द्विपक्षीय व्यापार सम्झौता बीटीएको उद्देश्य दुवै देशबीच व्यापारलाई मजबूत गर्नु, बजारसम्म पहुंचलाई बढ़ाउनु, टेरिफ र गैर टेरिफ बाधाहरूलाई कम गर्नु तथा आपूर्ति श्रृंखलालाई सुदृढ़ गर्नु रहेको छ। तमिलनाडुमा तिरुनती सेलिंगुर हाईवेमा भएको एक सड़क दुर्घटनामा 5 यात्रीहरूको ज्यान गएको छ भने अन्य 20 घाइते भएका छन्। एक डिपर लरीले सड़कमा गुडिरहेको बसलाई टक्कर दिँदा यो दुर्घटना घटेको हो। घाइतेहरूलाई तिरुतनी अनि वरपरका अस्पतालहरूमा भर्ना गराइएको छ।
इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले एआई संचालित उद्योगहरूका लागि आउने पुस्तालाई तयार गर्नुमा उद्योग र शिक्षा जगतबीच सहयोगको महत्वमाथि बल दिनुभएको छ। आज नयाँ दिल्लीमा आयोजित एक सम्मेलनलाई सम्बोधित गर्दै श्री वैष्णवले भन्नुभयो, 240वटा विश्वविद्यालयहरूलाई कैयन प्रमुख वैश्विक कम्पनीहरूका एआई र सेमी कंडक्टर डिजाइन टूलद्वारा लैस गरिँदैछ। उहाँले शिक्षाविदहरूलाई संस्थाहरूमा यस्ता पहलहरू अगाडि बढाउन आह्वान पनि गर्नुभयो। उहाँले भन्नुभयो, भारतले विश्वका शीर्ष 5 प्रौद्योगिकी देशहरूमा सामेल हुन नयाँ प्रविधि र उत्पाद विकसित गर्नुपर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। बेल्जियमकी राजकुमारी एस्ट्रिडले आज महाराष्ट्रका राज्यपाल सीबी राधाकृष्णनसँग मुम्बईको राजभवनमा भेट गर्नुभयो। सुश्री एस्ट्रिड यस समय भारतमा 300 सदस्यीय आर्थिक मिशन दलको नेतृत्व गरिरहनु भएको छ। राजकुमारी अनि राज्यपालले मन्त्री स्तरीय प्रतिनिधिमण्डलको साथमा व्यवसाय अनि व्यापार वृद्धि, हरित ऊर्जा, पर्यटन, शिक्षा अनि सांस्कृतिक सम्बन्धहरू सहित प्रमुख विषयहरूमा छलफल गर्नुभयो। भोलि 8 मार्चको दिन देश विदेशमा अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिनेछ। वर्षनै 8 मार्चको दिन यो दिवस पालन गरिन्छ। यसको लक्ष्य विश्वमा नारी सशक्तिकरण, नारी समानता तथा नारीको गरिमा र सम्मानलाई प्रश्रय र टेवा दिनु रहेको छ। भोलि देशभरि तथा नेपालमा विशेष कार्यक्रमहरू आयोजित गरिएका छन्। आज जन औषधीय दिवस हो। जेनेरिक दवाईहरूको उपयोगलाई बढुवा दिने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। हाम्रा संवाददाताले बताए अनुसार रसायन र उर्वरक मन्त्रालयले यस पहललाई समर्थनका लागि देशभरि एक सातासम्म चल्ने गतिविधिहरू आयोजित गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज जन औषधि दिवसको अवसरमा अशोक विहार स्थित जन औषधि केन्द्रको भ्रमण गर्नुभयो। यस अवसरमा उहाँले दिल्ली सरकारले शहरभरि प्रधानमन्त्री भारतीय जन औषधि परियोजनाहरूलाई लागू गर्नेछ भनी बताउनुभयो। भारत बंगलादेश संयुक्त नदी आयोगको तकनिकी समितिको बैठक आज कोलकातामा सम्पन्न भयो। यस बैठकमा दुवै देशका अधिकारीहरूको दलका साथ पश्चिम बंगालका प्रतिनिधिहरू पनि उपस्थित थिए। सूत्रहरूले बताए अनुसार बैठकमा गंगा जल बाँडचुँड, विभिन्न नदीहरूमा बाढ़ी नियन्त्रणको क्षेत्रमा द्विपक्षीय सहयोग र सिंचाई प्रणालीमा सुधार जस्ता मुद्दाहरूमा छलफल गरियो। आयोगको बैठक आज दोस्रो दिन थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो देशमा बिटकोइन रिजर्भको स्थापना गर्ने आदेशमा हस्ताक्षर गर्नुभयो। राष्ट्रपति ट्रम्पको यो आदेश व्हाइट हाउसमा क्रिप्टो शिखर सम्मेलनको आयोजना गर्नुभन्दा एक दिन अघि आएको हो। यो रिजर्भ व्यवस्थापन गर्न ट्रेजरी विभागले एउटा कार्यालय स्थापना गर्नेछ। यसलाई आपराधिक वा नागरिक सम्पत्ति जफत गर्ने कार्यको भागको रूपमा सरकारले जफत गरेको बिटकोइनबाट पूंजीकृत गरिनेछ। अस्ट्रेलियाको ब्रिस्बेनमा भोलि आइपुग्ने समुद्री तुफान अल्फ्रेडको मध्यनजर त्यहाँको सरकारले हजारौं मानिसहरूलाई सुरक्षित स्थानमा जाने निर्देश दिएको छ। यस तुफानले देशमा निकै क्षयक्षति पुर्याउने सम्भावना छ। अहिले भीषण वर्षा भइरहेको छ तथा तेज गतिले हावा चलिरहेको छ। भोलि झन तेज गतिले हावा चल्ने सम्भावना व्यक्त गरिएको छ। धेरै ठाउँहरूमा बिजुलीका पोलहरू ढलेकोले विद्युत आपूर्ति बाधित भएको समाचार प्राप्त भएको छ। समुद्री तटहरूमा पानीका अलगा छालहरू देखिँदैछन् तथा कैयन बन्दरगाहहरूलाई बन्द गरिएको छ। कुनै पनि स्थितिको सामना गर्न प्रशासन तम तयार रहेको सरकारले बताएको छ। 1000 भन्दा बढ़ी विद्यालयहरूलाई बन्द गरिएको छ। अब मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले सिलवासामा नमो अस्पतालको पहिलो चरणको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी 11 मार्चको दिन मरिससको 2 दिने यात्रामा जानुहुनेछ। भारत र अमेरिकाले कैयन क्षेत्रमा द्विपक्षीय व्यापार सम्झौतालाई अघि बढाउन छलफल गरिरहेको विदेश मन्त्रालयका प्रवक्ता रणदीप जयसवालले बताउनु भएको छ। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले एआई संचालित उद्योगहरूका लागि आउने पीढ़ीलाई तयार गर्नका लागि उद्योग र शिक्षा जगतबीच सहयोगको महत्वमाथि जोड़ दिनुभएको छ। र भोलि 8 मार्चको दिन अन्तर्राष्ट्रिय नारी दिवस देश विदेश र छिमेकी।